नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रदेशमा कर्मचारी मैत्री ऐन बनेको र यसले सेवा प्रवाहलाई चुस्त बनाउने लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। कर्मचारी मैत्री प्रदेश तथा स्थानीय निजामती सेवा ऐन निर्माण गरेको उल्लेख। लुम्बिनी प्रदेशमा भूमि सम्बन्धी समस्या समाधान गर्न अभिमुखीकरण गरियो। आयोगका पदाधिकारीलाई प्रशिक्षित गरियो। ज्येष्ठ नागरिकका लागि संवैधानिक व्यवस्था र कानुनी अधिकारका बारे अभिमुखीकरण कार्यक्रम सम्पन्न। ज्येष्ठ नागरिकसँग विभिन्न ज्ञान भोगाई र अनुभव प्रशस्त भएको नगर प्रमुख अधिकृत बरासिनीको भनाई। अर्घाखाँचीमा वन डढेलो नियन्त्रण तथा रोकथामका लागि अन्तर्क्रिया कार्यक्रम सम्पन्न। डढेलो नियन्त्रणका लागि सबै जिम्मेवार हुनुपर्ने। र सामुदायिक वन महासंघ लुम्बिनी प्रदेशद्वारा कर खारेजीका विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा। कर खारेजी नगरे आन्दोलनबाटै प्रदेश सरकारलाई घुँडा टेकाउने चेतावनी।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न।
उता गएर कुरा गर्न मिल्छ, तपाई हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारले स्थानीय निजामती सेवा ऐन कार्यान्वयनका लागि नियमावली निर्माणको काम जारी राखेको छ। यही फागुन महिनाभित्र नियमावली तयार गरी स्थानीय तहमा रहेका कर्मचारीहरूको वृद्धि विकास तथा व्यवस्थापनलाई अघि बढाइने मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनु भएको छ। नेपाल निजामती कर्मचारी संगठनका केन्द्र र प्रदेशका नवनिर्वाचित पदाधिकारी तथा प्रतिनिधिहरूसँग मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा मंगलबार आयोजित छलफल कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेशले अन्य प्रदेशहरूको तुलनामा कर्मचारी मैत्री प्रदेश तथा स्थानीय निजामती सेवा ऐन निर्माण गरेको उल्लेख गर्नुभयो। उहाँले संघीय सरकारले बनाएको निजामती सेवा ऐन प्रदेशले समावेश गरेका नवीनतम व्यवस्थापनहरूलाई पनि समेट्न आवश्यक रहेको बताउनुभयो। मुख्यमन्त्री आचार्यले जनशक्ति अभाव समाधान गर्न प्रदेश सरकारको ऐनले माग प्रशस्त गरेको बताउनुभयो। कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले सरकारका योजनाहरूलाई सफल बनाउने मेरुदण्ड कर्मचारी प्रशासन भएको बताउनुभयो। नेपाल निजामती कर्मचारी संगठनका केन्द्रीय अध्यक्ष भवानी दहालले ट्रेड युनियन अधिकार सहितको प्रणाली लागू हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सेवाग्राही र कर्मचारी मैत्री अधिकार सुनिश्चित गर्न संगठनले निरन्तर आवाज उठाउँदै आएको बताउनुभयो। निजामती कर्मचारी संगठन लुम्बिनीका अध्यक्ष नेत्रप्रसाद आचार्यले कर्मचारीको वृद्धि विकास र अधिकार संरक्षणका लागि प्रदेश निजामती सेवा ऐनले महत्त्वपूर्ण व्यवस्था गरेको बताउनुभयो। कार्यक्रमको सहजीकरण प्रेम गौतमले गर्नुभएको थियो। लुम्बिनी प्रदेशमा भूमि सम्बन्धी समस्या समाधान गर्न अभिमुखीकरण गरिएको छ। जिल्ला तहका आयोगका पदाधिकारी तथा सदस्य सचिवहरूलाई एकै थलोमा राखेर अभिमुखीकरण गरिएको हो। भूमि सम्बन्धी समस्या समाधान गर्ने गरी आयोगका पदाधिकारीलाई प्रशिक्षित समेत गरिएको छ। एक रिपोर्ट।
भूमिको समस्या अहिलेको नयाँ समस्या होइन। यो समस्या वर्षौंदेखिको सबैभन्दा पुरानो समस्या हो। साथै भूमि समस्या राष्ट्रिय समस्या पनि हो र सबै राजनीतिक दलको साझा मुद्दा पनि हो। भूमि समस्या समाधान गर्न विगतमा धेरै आयोग गठन पनि नभएको पटक्कै होइन, तर ती आयोगले काम त थाले, धेरै काम बीचमै अधुरो र अलपत्र पार्दै पनि गए। अहिले वर्तमान सरकारले भूमिको समस्या समाधान गर्ने भन्दै अध्यादेश पनि ल्याएको छ। यसै परिवेशमा भूमि समस्या समाधान आयोगले लुम्बिनी प्रदेशका जिल्लाका आयोगका पदाधिकारीहरूलाई भेला गरेर अभिमुखीकरण गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भूमि सम्बन्धी समस्या समाधान गर्न प्रदेश सरकारले प्रभावकारी समन्वय र सहजीकरण गर्ने बताउनुभयो। उहाँले स्थानीय तह, संघीय सरकार र विभिन्न निकायसँग आवश्यक समन्वय र सहजीकरणमा कुनै कमी आउन नदिने प्रतिबद्धता समेत जनाउनु भएको छ।
काम गर्ने दौरानमा कुनै समस्या सिर्जना भयो भने प्रदेश सरकारको तर्फबाट खेल्न पर्ने भूमिकामा कति पनि सरकारको तर्फबाट हामी कमी हुन दिने छैनौँ। यो प्रतिबद्धता जाहेर गर्न पनि चाहे र सहजीकरण गर्ने सवालमा चाहे त्यो पालिकासित भन्नुहोस्, चाहे त्यो सरकारी कार्यालयहरूसित भन्नुहोस्, चाहे माथि सङ्घीय सरकार र अनि सिङ्गो आयोगसित सहजीकरण गर्ने काममा पनि प्रदेश सरकारको तर्फबाट हामी कमी हुन दिने।
लुम्बिनी प्रदेशमा अहिलेसम्म 2,96,000 भूमिहीन, सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूले निवेदन दिएका छन्। आयोगले पनि प्राप्त निवेदनका आधारमा आफ्नो काम अघि बढाइरहेको छ। यसअघि भएका कामलाई वर्तमान आयोगले निरन्तरता दिने जानकारी दिएको छ। लुम्बिनी प्रदेशको रूपन्देही, दाङ, बाँके, बर्दिया, कपिलवस्तु र नवलपरासी पश्चिम लगायतका जिल्लामा सबैभन्दा बढी भूमि सम्बन्धी समस्या रहेको आयोगले जनाएको छ। साथै देशभर 10,97,000 भूमिहीन, सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको निवेदन सङ्कलन भइसकेका छन्। भूमि सम्बन्धी समस्या समाधान गर्ने गरी कामको गतिलाई बढाउनु पर्ने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बताउनुभयो।
सरकारको धारणा के छ भने एउटै मुलुकमा दुई किसिमका जनता हुँदैनन्। कोही जग्गाको मालिक बन्ने, स्वामित्व ग्रहण गरेर कारोबार गर्ने, बेचबिखन गर्ने, ब्याङ्कमा धितो राखेर काम गर्न पाउने, कोही जीवनभर मलाई स्वामित्व, मेरो स्वामित्व कायम गरिदिनु पर्यो, मैले भोगचलन गरेको जग्गामा लाल पूर्जा बनाइदिनु पर्यो, मैले बास बनाउने ठाउँ पाउनु पर्यो भनेर चाहिँ जीवनभर त्यो माग र आन्दोलनमा जुटिरहनु पर्ने, यस्तो विभेद गर्नुहुन्न। त्यसकारण एकपटक सबै देखिएका समस्याहरू समाधान गर्ने गरी यो आयोग बनेको छ।
संविधानमा उल्लेख भएको व्यवस्था अनुसार सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्न आयोग गठन गरेको हो। यो आयोगले भूमि सम्बन्धी समस्या समाधान गर्न कानुनी रूपमा अधिकार प्राप्त गरेको र भूमिको समस्यालाई दिगो रूपमा समाधान गरिने भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले बताउनुभयो।
त अहिले जुन आयोग बनेको छ, हामी जुन आयोगका सदस्य बनेर आएका छौँ, यो आयोग नेपालको वर्तमान संविधान जो नेपाली जनताका प्रतिनिधिले, नेपाली जनताले लेखेको संविधान, यसमा उल्लेख भएका विषयहरू छन्। संविधान बोलेका छ, देशको मूल कानुनमा लेखिएको छ।
भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको समस्यालाई दिगो रूपमा समाधान गर्न सरकारले उच्च प्राथमिकतामा राखेर काम गर्न आवश्यक छ। तसर्थ आयोगका पदाधिकारीहरूले अब दीर्घकालीन रूपमा भूमि समस्या समाधान हुने गरी युद्ध स्तरमा आफ्ना काम कारबाहीहरू अगाडि बढाउनमा कुनै विलम्बन गर्ने छैनन्। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।
कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 11 मा ज्येष्ठ नागरिकहरूका लागि संवैधानिक व्यवस्था र कानुनी अधिकारका बारे अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम मंगलबार ज्येष्ठ नागरिक समाज नेपाल नगर कार्य समितिको आयोजनामा सम्पन्न भएको हो। बाणगङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले ज्येष्ठ नागरिकहरूसँग विभिन्न ज्ञान, भोगाई र अनुभव प्रशस्त भएको बताउँदै आफ्ना भोगाईहरू उज्यालोको ऊर्जालाई सकारात्मक परिवर्तन गर्न सम्पूर्णमा उत्प्रेरणा मिल्ने बताउनुभयो। उहाँले सबैको कल्याण गर्दा आफ्नो पनि कल्याण नछुट्ने उल्लेख गर्नुभयो।
यो दार्शनिक मान्यता हो। सबैको कल्याणको भावनाबाट प्रेरित हुँदा आफ्नो पनि कल्याण छुट्दैन। तर कलियुग हो, जसले गर्छ सत्य त्यसलाई पर्छ हत्य हत्य हाम्रो चाहिँ गुरुजीले सत्य गर्नेलाई हत्य पर्ने हुन्छ, तर आफूसँग भएको ऊर्जालाई ट्रान्सफर गर्न सक्यो भने, हस्तान्तरण गर्न सक्यो भने त्यो हत्य पनि पर्दैन।
राष्ट्रिय ज्येष्ठ नागरिक समाज नेपाल केन्द्रीय कमिटिका अध्यक्ष चन्द्रकान्त आचार्यले संविधानमा उल्लेख भएका नीति नियमबारे प्रश्न पार्दै सरकारले बनाएका नीति नियमहरू कार्यान्वयनमा ल्याउन जोड दिनुभयो। उहाँले ज्येष्ठ नागरिकहरूका लागि स्वास्थ्य रहन ध्यानका विधिहरू समेत प्रस्तुत गर्नुभएको थियो।
स्वाधिष्ठान चक्र भन्ने हुन्छ, त्यो हाम्रो विभिन्न प्रणालीसँग सम्बन्धित हुन्छ, जस्तो श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली, पाचन प्रणाली, निष्कासन प्रणाली, प्रजनन प्रणालीहरूको स्वास्थ्यसँग त्यो चक्र, त्यो शक्ति केन्द्र चाहेको हुन्छ। त्यसपछि ठ्याक्कै नाभिमा हाम्रो मणिपुर चक्र हुन्छ। त्यो भनेको हामीलाई शक्ति, डर, त्रास, भयबाट मुक्ति दिने त्यो चक्र सक्रिय हुँदा।
राष्ट्रिय ज्येष्ठ नागरिक नगर समितिका अध्यक्ष भेषराज कुँवरले समाजमा ज्येष्ठ नागरिकहरूको भूमिका र योगदानको कदर गर्दै कानुनी अधिकार तथा संरक्षणका लागि सबै लाग्नुपर्ने तर्क गर्नुभयो। कार्यक्रममा ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्ता लिनेहरू अन्य संस्थामा आबद्ध भई पारिश्रमिक लिन नपाउने नियम लागू गर्न आग्रह गर्नुभयो। उहाँहरूले ज्येष्ठ नागरिकहरूका गुनासा तिनै तहका निकायसम्म पुग्ने भएकाले निर्धक्क भई आफ्ना आवाज उठाउन जोड दिनुभयो। संस्थाका अध्यक्ष भेषराज कुँवरको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव केशवराज आचार्यले गर्नुभएको थियो। यस्तै कार्यक्रममा ज्येष्ठ नागरिक नगर कमिटिका सदस्यहरू, वडा कमिटिका सदस्यहरू, बुद्धिजीवी, समाजसेवी, विद्यालयका विद्यार्थीहरू लगायतको सहभागिता रहेको थियो। डढेलो नियन्त्रणका लागि सबै जिम्मेवार बन्नुपर्ने जिल्ला समन्वय समिति अर्घाखाँचीका सदस्य लक्ष्मण कणेलले बताउनु भएको छ। सन्धिखर्क नगरपालिका वडा नम्बर 7 द्वारा आयोजना गरिएको वन डढेलो नियन्त्रण तथा रोकथामका लागि अन्तर्क्रिया कार्यक्रममा मन्तव्य राख्दै समन्वय सदस्य कणेलले यस्तो बताउनु भएको हो। कणेलले अर्घाखाँची जिल्लामा बढी मात्रामा जंगलमा सालका रुख, सल्लाहका रुख भएको सामुदायिक वन भएकाले द्रुत गतिमा डढेलो लाग्ने सम्भावना रहेको हुँदा सम्भावित स्थानको पहिचान गरी ती क्षेत्रमा आवश्यक सतर्कता अपनाउनु पर्ने बताउनुभयो। कार्यक्रममा जिल्ला वनका सहायक वन अधिकृत केशव खड्काले प्रशिक्षण दिँदै डढेलो वन तथा जैविक विविधतामा विनाश गर्ने, सुक्खापन बढ्नुका साथै जलवायु परिवर्तनमा समेत नकारात्मक असर पर्ने भएकाले वनको सबैभन्दा ठूलो शत्रु भएको र यसका विरुद्ध एकजुट हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा अस्थायी प्रहरी चौकी फुदवाङका प्रमुख वरिष्ठ हवलदार रेखबहादुर बुढा लगायतले प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा ओडामा क्रियाशील राजनैतिक दल, विद्यालयका प्रधानाध्यापक, सामुदायिक वनका अध्यक्ष तथा उपभोक्ता समितिका अध्यक्ष, समाजसेवी, सञ्चारकर्मी, कर्मचारी लगायतको सहभागिता रहेको थियो। कार्यक्रम वडा अध्यक्ष चुराबहादुर केसीको अध्यक्षता, वडा सचिव सीता बीसी पराजुलीको सञ्चालन, वडा सदस्य मिना गेवालीको स्वागत मन्तव्यमा सम्पन्न कार्यक्रममा वन डढेलो नियन्त्रणका लागि सबै जिम्मेवार हुनुपर्ने, कतिपय मानिस र प्राविधिक घटनाका कारण अन्य बदमासीले हुने घटनातर्फ सबै जिम्मेवार हुनुपर्ने बताउनु भएको थियो। कपिलवस्तु जिल्लाको महाराजगञ्ज 2 गैडहवामा मोटरसाइकल दुर्घटना हुँदा एक दम्पति घाइते भएका छन्। मंगलबार दिउँसो करिब 12:30 जमुनी चोकमा पश्चिमदेखि पूर्वतर्फ गइरहेको लु 60 प 7952 नम्बरको मोटरसाइकललाई गाडीले पछाडिबाट ठक्कर दिएको थियो। बाणगंगा नगरपालिका 10 निवासी 58 वर्षीय बधुनी थरुनीको मुख, हात खुट्टा तथा शरीरमा र सर्जु चौधरीको हात सहित शरीरमा चोट लागेको छ। थरुनीको कपिलवस्तु अस्पतालमा उपचार भइरहेको छ। फरार गाडी तथा चालकको खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालय महाराजगञ्जका प्रहरी नायब निरीक्षक ओमकार पाण्डेले जानकारी दिनुभयो। दाङ देउखुरीको सिसनिया उद्योग वाणिज्य सिसनियाको दोस्रो नियमित बैठक मंगलबार संघको कार्यालय सिसनियामा सम्पन्न भएको छ। संघका अध्यक्ष ईश्वरी प्रसाद अधिकारीको अध्यक्षतामा भएको बैठकले 4वटा महत्त्वपूर्ण निर्णय गरेको छ। बैठकले दुईजनालाई नयाँ सदस्यका रूपमा मनोनित गरेको छ। मनोनित हुने नयाँ सदस्यहरूमा ज्योति कुमार चौधरी र मनोज चौधरी रहनु भएको छ। त्यस्तै बैठकले एकजना प्रेस सल्लाहकार र 6 जनालाई सल्लाहकारमा मनोनयन गरेको छ। यस्तै बैठकले संघको प्रदेश प्रेस सल्लाहकारमा पत्रकार सन्तोष कुमार गुप्तालाई मनोनयन गरेको छ। यस्तै बैठकले यही फागुन 24 गते शनिबार संघको सभाहलमा रक्तदान कार्यक्रम समेत आयोजना गर्ने निर्णय गरेको छ। उक्त रक्तदान कार्यक्रममा उपस्थितिका लागि सम्पूर्ण उद्योगी, व्यवसायी तथा सम्पूर्ण राप्तीवासीमा अनुरोध गरिएको छ। त्यस्तै संघले जीवन दृष्टि पुनर्स्थापना केन्द्र सिसनियालाई फोहोर सङ्कलन गर्ने 4वटा डस्टबिन समेत प्रदान गरेको छ। संघका अध्यक्ष ईश्वरी प्रसाद अधिकारीले केन्द्रका प्रमुख भूमिराज नेपाललाई उक्त डस्टबिन प्रदान गर्नुभएको थियो। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशले कर खारेजीका विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। सामुदायिक वन समूहमा लुम्बिनी प्रदेश सरकारले लगाएको कर खारेजीको माग सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनी प्रदेशले फागुन 18 गतेदेखि चरणबद्ध निर्णायक आन्दोलनको घोषणा गरेको हो। थप समाचार अबको क्रममा।
सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशले कर खारेजीको विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। सामुदायिक वन समूहमा लुम्बिनी प्रदेश सरकारले लगाएको कर खारेजीको माग सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनी प्रदेशले फागुन 18 गतेदेखि चरणबद्ध निर्णायक आन्दोलनको घोषणा गरेको हो। महासंघले आइतबार प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा पत्रकार सम्मेलन गरेर आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। त्यस्तै महासंघले प्रत्येक दिन फरक फरक स्वरूपबाट आन्दोलन सञ्चालन गर्ने र आन्दोलनका क्रममा सरकारले देखाउने व्यवहारबाट आन्दोलनका नयाँ स्वरूप तय गर्ने बताइएको छ। वन महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कल्पना भण्डारीको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा अध्यक्ष भण्डारीले प्रदेश सरकारसँगको माग र आन्दोलनका कार्यक्रमको विषयमा जानकारी गराउनु भएको थियो। आन्दोलनमा महासंघका 12वटै जिल्ला महासंघ र 109 स्थानीय वन महासंघका 42,000 उपभोक्ता आन्दोलनमा उत्रने जनाइएको छ।
पटक पटक कार्यदल बनाई समस्या समाधान गर्न भनी लुम्बिनी प्रदेश सरकारले दिएको आश्वासन पूरा नभएकोले बाध्य भई लुम्बिनी प्रदेश वन महासंघ सामुदायिक वन उपभोक्ता समूहको साथमा विरोध तथा आन्दोलनमा जाने निर्णय भएको तपसिलका विरोध कार्यक्रम तय भएको बेहोरा अनुरोध गर्दछौँ।
प्रदेश सरकारले सामुदायिक वन समूहमा लगाएको कर खारेज नगरे आन्दोलनबाटै सरकारलाई घुँडा टेकाउने चेतावनी समेत दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै महासंघका दाङ जिल्ला अध्यक्ष हरिप्रसाद भूषालले सरकार सामुदायिक वन समूहमा आर्थिक विधेयक कर लिने गरी ल्याइएको प्रावधान फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिनुभएको छ। प्रदेश मन्त्री परिषद बैठकबाट उक्त विधेयक फिर्ता लिए मात्र महासंघले सरकारसँग वार्ता गर्ने बताइएको छ।
हामी शान्तिपूर्ण गर्छौँ, मर्यादित गर्छौँ। प्रदेश सरकारलाई च्यालेन्ज गर्नका लागि, प्रदेश सरकारलाई घुँडा टेकाउनलाई गर्ने प्रयत्नहरू हामी निरन्तर गर्छौँ, दैनिक गर्छौँ। हामी एकै दिनको एउटै स्वरूप पनि गर्दैनौँ। आज हामीले धरना गरेका छौँ, भोलि हामी सिठी बजाउने होला, थाल बजाउने होला, मादल बजाउने होला, के के गर्नुपर्छ राज्यको ध्यान आकर्षण गराउनलाई, होइन? सुनेन भने हामीले ती किसिमका सिस्टमहरू प्रयोग गर्छौँ। त्यस कारणले गर्दा हामीले यो ज्ञापन पत्रमा प्रेस विज्ञप्तिमा पनि त्यो लेखेका छौँ। र यदि सरकार निर्मम भयो भने, निर्मम भएर हाम्रो आन्दोलनलाई दबाउने प्रयत्न गरिरह्यो भने, होइन, हामीले 4200 जनता उपभोक्ता समूहको लाखौँ जनतालाई फिल्डमा उतारेर लुम्बिनी प्रदेश सरकारलाई घुँडा टेकाउँछौँ भने।
वन महासंघले लुम्बिनी प्रदेश सरकारको आर्थिक ऐन 2081 को दफा 13 मा गरिएको व्यवस्थाका कारण सामुदायिक वन संरक्षण र व्यवस्थापनमा गम्भीर नकारात्मक असर पर्नुका साथै सो व्यवस्था नेपालको संविधानको धारा 61 वन सम्बन्धी संघीय कानून र सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत भएकाले लुम्बिनी प्रदेश सरकारको आर्थिक ऐन 2081 को दफा 13 मा गरिएको व्यवस्था तत्काल हटाउन माग गरेको छ। प्रदेश सरकारले पटक पटक कार्यदल बनाई समस्याको समाधान गर्ने भनी दिएको आश्वासन समेत पूरा नगरेको महासंघले आरोप समेत लगाएको छ। महासंघले गत माघ 30 गते प्रदेश सरकारलाई ध्यान आकर्षण पत्र बुझाउँदै तत्काल कर खारेजी नगरे निर्णायक आन्दोलन गर्ने चेतावनी दिएको थियो। वन महासंघ लुम्बिनी प्रदेशको एक टोलीले लुम्बिनी प्रदेश मुख्यमन्त्री परिषद कार्यालयका कानून सचिव रामजी दनाई र लुम्बिनी प्रदेशकै वन तथा वातावरण मन्त्रालयका सचिव मोहन काफ्लेलाई ध्यानाकर्षण पत्र बुझाउँदै तत्काल कर खारेजी गरी माग सम्बोधन नगरे निर्णायक आन्दोलनको चेतावनी समेत दिएको थियो। यसअघि वन महासंघले कर खारेजीको माग गर्दै प्रदेश सरकारको गेट अगाडि आन्दोलन गरेको थियो। त्यसपछि प्रदेश सरकारले कार्यदल बनाएर करको विषयमा छलफल गरी निकासा निकाल्ने गरी सहमतिमा तत्कालका लागि आन्दोलनका कार्यक्रम स्थगित गरेको थियो। आश्वासन दिएको करिब 7 महिना बितिसक्दा समेत सरकारले छलफलको वातावरण बनाउनुको साटो विधेयक नै ल्याएर कर लगाउन खोजेपछि आफूहरू आन्दोलनको तयारीमा लागेको वन महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष भण्डारीले बताउनुभयो। लुम्बिनी प्रदेशमा भूमि सम्बन्धी समस्या समाधान गर्न अभिमुखीकरण गरिएको छ। जिल्ला तहका आयोगका पदाधिकारी तथा सदस्य सचिवहरूलाई एकै थलोमा राखेर अभिमुखीकरण गरिएको हो। भूमि सम्बन्धी समस्या समाधान गर्ने गरी आयोगका पदाधिकारीहरूलाई प्रशिक्षित समेत गरिएको छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।
दाङ देउखुरीको राप्ती गाउँपालिका 5 मा अवस्थित शिव सवारी धाम पहरुवामा मंगलबारदेखि महाशिवरात्रि धार्मिक मेला तथा सांस्कृतिक कार्यक्रम हुन लागेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका अन्तर्गत दाङ देउखुरीको राप्ती गाउँपालिका 5 स्थित शिवसवारी धाम स्थल पहरुवामा गत वर्ष जस्तै यस वर्ष पनि मंगलबारदेखि 3 दिनसम्म महाशिवरात्रि तथा धार्मिक मेला तथा सांस्कृतिक कार्यक्रम हुन लागेको हो। धामको स्थापना कालदेखि उक्त धाममा प्रत्येक वर्ष महाशिवरात्रिमा धार्मिक मेला तथा सांस्कृतिक कार्यक्रम सञ्चालन हुँदै आएको छ। शिवसवारी धाम महाशिवरात्रि धार्मिक मेला तथा सांस्कृतिक कार्यक्रम मूल आयोजक समितिले राप्ती गाउँपालिकाबाट अनुमति लिएर मेला सञ्चालन गर्न कार्यक्रम आयोजक ओमप्रकाश गुप्ताले जानकारी दिनुभएको छ। मेलाको बुधबार बिहान 11 बजे विधिवत रूपमा उद्घाटन हुने बताइएको छ। मेलाको उद्घाटन राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले गर्ने कार्यक्रम तय भएको प्रचार प्रसार संयोजक सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो। मेलामा करिब 25वटा स्टल रहनेछ भने मेलाबाट सङ्कलित रकम धामको संरक्षणमा खर्च गरिने आयोजकले बताएको छ। मेला अवधिभर 3 दिन धाममा पूजापाठका लागि आउने र सांस्कृतिक कार्यक्रममा सहभागीहरूलाई भण्डाराको समेत व्यवस्था गरिएको आयोजकले जनाएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रदेशमा कर्मचारी मैत्री ऐन बनेको र यसले सेवा प्रवाहलाई चुस्त बनाउने लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। कर्मचारी मैत्री प्रदेश तथा स्थानीय निजामती सेवा ऐन निर्माण गरेको उल्लेख। लुम्बिनी प्रदेशमा भूमि सम्बन्धी समस्या समाधान गर्न अभिमुखीकरण गरियो। आयोगका पदाधिकारीलाई प्रशिक्षित गरियो। ज्येष्ठ नागरिकका लागि संवैधानिक व्यवस्था र कानुनी अधिकारका बारे अभिमुखीकरण कार्यक्रम सम्पन्न। ज्येष्ठ नागरिकसँग विभिन्न ज्ञान भोगाई र अनुभव प्रशस्त भएको नगर प्रमुख अधिकृत मरासिनीको भनाई। अर्घाखाँचीमा वन डढेलो नियन्त्रण तथा रोकथामका लागि अन्तर्क्रिया कार्यक्रम सम्पन्न। डढेलो नियन्त्रणका लागि सबै जिम्मेवार हुनुपर्ने। र सामुदायिक वन महासंघ लुम्बिनी प्रदेशद्वारा कर खारेजीका विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा। कर खारेजी नगरे आन्दोलनबाटै प्रदेश सरकारलाई घुँडा टेकाउने चेतावनी।
हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेरिराख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।